अबको भनेको ओलीजीको लागि चाहिँ सबभन्दा उपयुक्त के भने संवैधानिक के भने बाटो, राजनीतिक नैतिकताको रूपले पनि उपयुक्त के भने बाटो। उहाँले के भने यत्रो समय उहाँ त दुई दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री बसेर त्यो के भनेदेखि सबै सुख सुविधा सबै चिज त उहाँले लिनुभयो नि त, लिनु भएन? लिनुभएको हुनाले अब यो स्थितिमा अब मेरो कारणले राष्ट्र सङ्कटमा नपरोस्, मेरो कारणले संविधान सङ्कटमा नपरोस्, व्यवस्था सङ्कटमा नपरोस् भन्ने किसिमको के भने सोच दिनुभयो भने फेरि त्यो के भने ओलीजीको लागि पनि के भनेदेखि उपयुक्त हुन्छ।
राजनीतिक विश्लेषक वर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने प्रस्ताव हैन ल्याएको अलि चर्चामा छ। यो प्रस्ताव पछाडिको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब प्रधानमन्त्री ओलीको र माधव कुमार नेपाल बीचको के भने जुन सम्बन्ध छ त्यो सम्बन्ध धेरै तिक्ततापूर्ण सम्बन्ध के भने देखिन्छ। र प्रधानमन्त्री ओलीले माधव कुमार नेपालको राजनीति समाप्तै गर्ने षड्यन्त्र गरिरहेको एक वर्ष यताका घटनाक्रमहरूबाट के भने देखिन्छ। र यो जुन एमाले जुन पार्टी छ त्यो एमाले पार्टी चाहिँ आफ्नो मात्र एक छत्र के भने बनाउने, त्यहाँ माधव कुमार नेपाल, झलनाथ खनाल अथवा आफूसँग के भने भिन्न मत राख्ने एमाले भित्रका नेता कार्यकर्ताहरूलाई कसैलाई पनि स्थान नदिने भन्ने कुरोमा ओलीजी के लागि परेको भन्ने कुरो त कसैबाट छिपेको छैन, त्यो के भने प्रष्ट भएको स्थिति के भने छ। खनाल नेपाल समूहको तर्फबाट ओलीसँग कम्प्रोमाइज गर्नको लागि धेरै प्रयास के भने भएको विगतका दिनहरूमा देखिन्छ। तर ओलीले त्यसलाई रेस्पोन्स नै नगरेको र एकताको के भनेदेखि विपक्षमा रहेको ओलीजी के भनेदेखि रहन्छ। र त्यसले के सङ्केत गर्छ भने ओलीजी एमाले भनेको के भने आफ्नो मात्रै एक छत्र नेतृत्वमा के भने राख्ने, त्यसमा आफूसँग मतभेद राख्ने खनाल नेपाल अथवा अन्य नेताहरूलाई के भनेदेखि त्यहाँ स्थान नदिने भन्ने किसिमको र के भनेदेखि त्यो कार्य गरिरहेको के भने देखिन्छ। र अब अहिले चाहिँ ओलीजी केही समय यता अलिकति खनाल नेपाल समूहप्रति अलिकति लचिलो भएको के भनेदेखि स्थिति देखिन्छ। र यही क्रममा अहिले ओलीजीले प्रधानमन्त्रीको लागि माधव कुमार नेपाललाई प्रस्ताव गरेको भन्ने कुरा पनि अहिले मिडियामा आएको छ र त्यो निकै चर्चाको विषय के भनेदेखि बनेको छ। पहिला जब के भने यो संसद विघटन गरिसकेपछि जब के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी विभाजन भएर तिनवटा बन्यो, ओली के भने समूह, त्यसपछि खनाल नेपाल समूह, त्यसपछि प्रचण्डहरूको माओवादी केन्द्र अलग्गै तिनवटा समूह के भने बन्यो। तिनवटा समूह के भनेदेखि बनिसकेपछि त्यही ओलीजीको चाहिँ अब यो खनाल नेपाल समूहप्रतिको एउटा दृष्टिकोण रणनीति के देखिन्थ्यो भने यो समूहलाई के भने का नेता कार्यकर्ताहरूलाई पार्टीभित्र के भने स्थान के भने नदिने, तर यो समूहलाई एउटा सङ्गठित हुनै नदिने र तुहाइदिने भन्ने किसिमको एउटा के भने रणनीति के भने देखिन्थ्यो। र यता खनाल नेपाल समूहहरू चाहिँ अलिकति प्रतिष्ठापूर्ण रूपमा आफ्नो स्थान के भनेदेखि ओलीले दिएमा मिल्ने पक्षमा उनीहरू त्यो मनस्थितिमा के भनेदेखि रहेका के भनेदेखि देखिन्थे। तर ओलीजीले अहिले धकेल्दै धकेल्दै गइसकिसकेपछि अब अहिले के भने खनाल नेपाल समूह नै एउटा निष्कर्ष पुगेको देखिन्छ भने अब ओलीसँग तालमेल मिल्ने किसिमको सम्भावना नरहेको हुनाले अब अलग्गै के भनेदेखि पार्टीको अब संरचनाहरू के भने तयार गर्नुपर्छ भन्ने उनीहरू निष्कर्षमा पुगेर त्यही अनुसार काम गरिरहेको र अहिले खनाल नेपाल समूहको देशव्यापी रूपमा अलग्गै सङ्गठनको संरचना पनि बनिसकेको स्थिति छ। अब अहिले यो पछिल्लो जुन समयमा चाहिँ उहाँले जुन प्रधानमन्त्रीकै प्रस्ताव राख्नुभएको कुरा चाहिँ के जस्तो मलाई लाग्छ भने अहिले मुद्दा सर्वोच्च संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ। अब संविधानको व्यवस्था अनुसार संसद पुनर्स्थापना हुने सम्भावना प्रबल बढेर गएको छ। ओलीजीले अदालतलाई दबाब र प्रभावमा पारेर आफ्नो अनुकूलको निर्णय गराउने भन्ने किसिमको जो प्रयास गर्दै आउनुभएको थियो, ती के भनेदेखि प्रयास दुष्प्रयासहरू अहिले असफल हुँदै गइसकेपछि अब एउटा अन्तिम विकल्पको रूपमा सत्ता आफ्नो के भनेदेखि अथवा के भने आफ्नो के भने सत्ता बचाउने, आफ्नो हातमा रहेको सत्ता बचाउनको लागि ओलीजीले यो चाहिँ के भने माधव कुमार नेपाललाई प्रधानमन्त्रीको पासा फ्यालेर अहिले सर्वोच्च अदालतमा चलिरहेको जुन मुद्दा छ त्यो मुद्दामा अब माधव कुमार नेपाल लगायतका सांसदहरू पनि त्यहाँ के भनेदेखि रिट निवेदक बनेका छन्। उनीहरूलाई त्यो मुद्दा फिर्ता लिन के भने लगाउन सकियो भने अहिले यो जुन सर्वोच्च अदालतमा चलिरहेको मुद्दालाई नै के भने तुहाउन सकिन्छ र त्यसपछि त्यो तुहाइसकेपछि अनि फेरि आफ्नो आफ्नो के भने बलियो हुन सकिन्छ। र अहिलेको यो के भने सङ्कट टार्नको लागि माधव कुमार नेपाललाई उनले के भने प्रधानमन्त्री ओलीले यो प्रस्ताव गरे जस्तो लाग्छ, एउटा लालीपप जस्तो भनौँ न लाग्छ। तर यथार्थमा ओलीजीले माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन्छन् जस्तो पनि लाग्दैन र दिन्छन् जस्तो लाग्दैन। माधव कुमार नेपाललाई उपयुक्त स्थान र सम्मान दिने पनि उनको भित्री मनस्थिति भए जस्तो पनि मलाई लाग्दैन।
अब प्रधानमन्त्रीले होइन प्रधानमन्त्रीको ललिपप देखाउनु भएको छ माधव कुमार नेपाललाई होइन, प्रस्ताव आयो भनेर माधव कुमार नेपालले नै सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। अब यो प्रधानमन्त्रीकै लोभमा होइन माधव कुमार नेपाल र खनाल नेपाल दुवै पक्षको छ। अब यो सम्भावना कतिको देख्नुहुन्छ, यो दुई पक्ष मिल्ने सम्भावना चाहिँ कति छ अहिले?
अब यो अहिले धेरै परिस्थिति अहिले परिवर्तन भएको छ र प्रधानमन्त्री ओलीको समूह र खनाल नेपाल समूहको दूरी अहिले निकै बढेको भनेदेखि अवस्थामा भनेदेखि छ। अब पहिला सुरुवातमा चाहिँ अब खनाल नेपाल समूहका केही नेताहरू पनि ओलीजीसँग तालमेल गरेर मिल्न सक्ने छ भने मिलौँ भन्ने किसिमले उनीहरूले के भने प्रयास गरेको के भने देखिन्थ्यो। तर अब अहिले आएर ती के भने ती प्रयास गर्नेहरू पनि अहिले निराश भएर ओलीजीको यो छक्क्याउने गेम प्लान मात्रै हो, छक्काउने के भनेदेखि रणनीति मात्रै हो, तर के भने ओली भित्री रूपमा खुलेर एकता पक्षमा उभिएको होइन भन्ने कुरामा निष्कर्षमा अहिले एकताको पक्षमा उभिएकाहरू पनि अहिले त्यो निष्कर्षमा पुगेको के देखिन्छ। अब माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरू त पहिलेदेखि नै के भने ओलीजीसँग के भनेदेखि एकता हुने सम्भावना गाह्रो छ, त्यसैले के अरे वैकल्पिक संरचना बनाउनु पर्छ भन्ने कुरा उनीहरूको निष्कर्षमा के भने पुगेको के भनेदेखि देखिन्थ्यो। अब त्यसमा पनि अब अहिले मेलमिलाप हुने कुरामा अलिक गाह्रो हुने सम्भावना कसरी बढ्यो भने अहिले खनाल के भनेदेखि नेपाल समूह अहिले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी, जनमोर्चा लगायतको के भने ओलीको संविधान विरोधी, यो के भने लोकतन्त्र विरोधी जुन किसिमको के भने खेल खेलिरहेको छ, वितरणा मचाइरहेको छ, त्यसलाई रोक्नको लागि उनीहरूले अहिले के भने गठबन्धन पनि अहिले निर्माण गरेको स्थिति छ। भएको यो स्थिति भएको हुनाले के भने अहिलेसम्मका विकसित घटनाक्रमलाई हेर्दाखेरि ओली समूह र खनाल नेपाल समूहको बिचमा एकता हुन के भने त्यति सहज के भने छैन।
अब जस्तो यो समूह अन्तर्गत सँगसँगै होइन माधव कुमार नेपाल चाहिँ के के कारण देख्नुहुन्छ मिल्ने सम्भावना? अब तपाईँले देखिँदैन सम्भावना भन्नुभएको छ होइन, अब यसको पछाडिको कारण मिल्न नसक्ने सम्भावना चाहिँ कसरी हेर्नु भएको छ?
अब मिल्न नसक्ने जस्तो के भने अब एउटा ओलीजीको जुन अहिले के भने जुन निर्णय गर्नुभएको छ, जुन गतिविधि भन्नुभएको छ, ओलीजीले यो संसद के भने विघटन गरेदेखि पार्टी विभाजन गरेसम्मका के भने गतिविधिमा ओलीजीको त्यो के भने आफ्नो पर्सनल के भनेदेखि रणनीति के भने देखिँदैन। ओलीजीलाई चलाइरहेको नेपाल विरोधी बाह्य शक्तिले दिएको जुन किसिमको गेम प्लान हो, त्यो गेम प्लानलाई ओलीजीले अहिले के भने कार्यान्वयन गरिराख्नु के भने भएको स्थिति छ। त्यसकारण ओलीजीले चाहेर पनि खनाल नेपाल समूहसँग के भनेदेखि एकता गर्ने सम्भावना छैन। किन सम्भावना छैन भने त्यहाँ के भने ओलीजीको पछाडि बाह्य शक्ति के भनेदेखि निर्णायक भएर रहेको छ। बाह्य शक्तिको के भने ओलीमाथिको जुन लगाम छ त्यो लगाम बाहिर शक्तिको हातमा के भने रहेको स्थिति छ।
पहिलो कुरा भयो। दोस्रो कुरा के भयो भने अहिले जुन ओली समूह र खनाल नेपाल समूहको बिचको अलग्गै संरचना बनिसकेको स्थिति छ। र तेस्रो भनेको यी दुईटा समूहहरूको नेतादेखि कार्यकर्ताहरूको बिचकोमा तिक्तता, अन्तर्विरोध पनि बेसरी के भने बढेर गएको छ। र अहिले एजेन्डाको हिसाबले पनि ओली समूह इन्डो वेस्टको के भनेदेखि गेम प्लान अन्तर्गत त्यो के भनेदेखि अन्तर्राष्ट्रिय शक्तिको निकट रहेको छ, उनीहरूको गेम प्लान अनुसार अगाडि बढिरहेको स्थिति छ भने अहिले खनाल नेपाल समूह त्यसको विपरीत ध्रुवमा अहिले उभिएको स्थिति छ। त्यही उभिएको हुनाले नै अहिले पाँच दलीय गठबन्धन पनि के नै बनेको स्थिति के नै हो। भएको हुनाले यी कारणहरूले गर्दाखेरि के भने अहिले जुन यी दुईटा समूहको बिचमा एकता हुने देखि सम्भावना निकै के कम छ भन्ने कुरा जस्तो लाग्छ मलाई।
अब जस्तो यो गठन गरिएको होइन, हालसालै गठन गरिएको यो 5 दलीय मोर्चा छ, यो मोर्चाले चाहिँ ओलीलाई चाहिँ रोक्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अब अहिले त्यही प्रश्न उठिरहेको छ। पहिला यो चाहिँ तपाईँले पहिला जति बेला प्रधानमन्त्री ओलीले संसद के भने विघटन गर्नुभयो, विघटन गर्दाखेरि नेपाली काङ्ग्रेस लगायतका अन्य पार्टीहरूको पनि एउटा मूल्याङ्कन के रहेको थियो भने यो अहिले ओलीले विघटन गरेको, संसद विघटन गरेको भनेको चाहिँ नेकपाभित्रकै विवादको कारणले संसद के विघटन के गरेको हो भन्ने स्थितिको पनि उनीहरूको मूल्याङ्कन रहेको थियो र ओलीजीको खुलेर विरोध गर्न सकिरहेको थिएन। त्यसमा पनि नेपाली काङ्ग्रेस सभापति त प्रत्यक्ष अप्रत्यक्ष रूपमा ओलीको सहयोगी रूपमा देखा परिरहेका थिए। ओलीको विकल्प के दिनुपर्छ भनेर पार्टीभित्रबाट चर्को दबाब परिसकेपछि मात्रै अलिकति शेरबहादुर देउपा तातेको के अवस्था के थियो। तर अहिले आइसकेपछि चाहिँ यी के पाँच दलहरू एउटा के निष्कर्षमा पुगेको के देखिन्छ भने ओलीले नेपालको सार्वभौमसत्ता र स्वतन्त्रतामा नै आघात पुर्याउने गरेर विदेशीहरूको के स्वार्थलाई पुरा गर्ने कुरा गरिरहेको स्थिति छ एउटा। दोस्रो कुरो यो भइरहेको अहिले संविधानलाई निषिद्ध्याउने, यो अहिले भइरहेको के लोकतन्त्रलाई निषिद्ध्याउने र नेपाललाई अन्यल अनिश्चितता र अस्थिरताको दलदलमा के फसाउने र नेपाललाई गम्भीर सङ्कट र महासङ्कटमा फसाउने रूपमा के भनेदेखि अगाडि के ओलीजी के भनेदेखि अगाडि के बढिरहेको भएको हुनाले अब यसलाई के भनेदेखि रोक्नको लागि एउटा अलग अलग पार्टीको रूपमा गरेर हुँदैन, योजनाका साथ नै एउटा गठबन्धन नबनाइकन सकिँदैन भन्ने निष्कर्षमा पुगेर नै उनीहरूले अहिले के गठबन्धन के बनाए जस्तो के लाग्छ। र त्योभन्दा अगाडि नै तपाईँले एउटा बहुत के गम्भीर एउटा वक्तव्य 5 पूर्व प्रधानमन्त्रीको आएको थियो, जहाँ के भने विदेशी चलखेलको नेपाल चलखेलको कुरा उल्लेख भएको थियो र नेपालले आफ्नो स्वतन्त्र निर्णय गर्ने कुरामा पनि समस्या उत्पन्न भएको, गर्न नसक्ने स्थिति बाह्य शक्तिहरूले बनाएको भन्ने कुरा उनीहरूले बडो के गम्भीर प्रश्न उठाएका थिए। त्यसपछि यो अहिले के भएको छ, यो गठबन्धन के भनेदेखि बनेको स्थिति पनि छ। र यो चाहिँ गठबन्धनले अब जनसमर्थन प्राप्त गर्ने के भनेदेखि व्यापक सम्भावना कसरी छ भने अहिले आम जनता पनि पहिला ओलीजीले एक किसिमको के भने कहिले राष्ट्रियताको कहिले के को भ्रम दिएर आफूलाई के भने एउटा मजबुत बनाउने र विपक्षीहरूलाई कमजोर गराउने भूमिका ओलीजीले निभाइराख्नु भएको थियो। अब अहिले जनता पनि एउटा के भने के कुरा प्रश्न भएको छ भने ओलीजीले अहिले नेपाल विरोधी शक्तिहरूको नेपाल विरोधी गेम प्लान बोकेर हिँडेको छ, रणनीति बोकेर के हिँडेको छ र उनको अन्ततोगत्वा चाहिँ उनको के भनेदेखि ले गर्ने भनेको यो संविधान समाप्त गर्ने, यो व्यवस्था समाप्त गर्ने र नेपालमा के भनेदेखि अन्यल अनिश्चितता सिर्जना गर्ने हो। त्यसकारण अब देश के भने गम्भीर सङ्कटमा के भने फस्ने सम्भावना के भने बडो ओलीको कारणले गर्दाखेरि त्यसकारण अब ओलीलाई रोक्नुपर्छ भन्ने किसिमको यो राजनीतिक वृत्त, बुद्धिजीवी, पत्रकार, मानवाधिकार कर्मी, नागरिक समाजदेखि लिएर अब यो कुरा के भने आम जनतामा पनि के भने पुगेको स्थिति छ। भएको हुनाले यस्तो किसिमको जनसमर्थन के भने प्राप्त गरेको अवस्थामा र यो जुन पाँच दलीय गठबन्धनका नेताहरूले खुट्टा कमाएन भने अब या त एउटा प्रयास के सुरुवात भइसकेको छ भने पाँच दलीय गठबन्धन त बन्यो, तर यो गठबन्धनलाई फोड्न अब अहिले के भने सुरुवात भइसकेको छ। जस्तो के भने ओलीजीले के गर्नुभयो, माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लालीपप के भनेदेखि देखाइसक्नुभयो। त्यस्तै गरेर अब शेरबहादुर देउपालाई पछाडि फर्कनको लागि के भने बाध्य पार्ने किसिमका प्रयासहरू इन्डो वेस्ट शक्तिहरूले गर्ने सक्ने सम्भावना छ। त्यस्तै गरी समाजवादीमा पनि खेल होला, त्यस्तै गरी माओवादीमा पनि होला, त्यो प्रयास हुन्छ। तर यो के भने मोर्चा चाहिँ टिको भनेर अहिले जसरी जनताहरू के भने ओली जनताले ओलीले गरेका के भनेदेखि राष्ट्रिय हित विपरीतका जो कार्यहरू जनताले जो बुझ्न थालेका छन् र ओलीको विरोधमा जनता पनि जनमत पनि निर्माण भएको छ। यो स्थितिमा चाहिँ ओलीजीलाई यो के भने गठबन्धनले के हुन्छ भने रोक्न के भनेदेखि बाध्य पार्नेछ र उनका वितम्बनाहरू यो के भनेदेखि गठबन्धनले रोक्न सक्छ।
अब प्रधानमन्त्री ओली एकताका चाहिँ होइन एउटा राष्ट्रवादी छवि बनाइसकेको मान्छेले अब यो प्रकृतिलाई चुनौती दिने होइन, नागरिकतामा चाहिँ खेलवाड गर्ने जस्तो एमसिसीकै कुरामा पनि एकदमै हल्का रूपमा टिप्पणी दिनुभयो होइन, यी कुराहरूले चाहिँ नागरिकलाई जनतालाई चाहिँ सशङ्कित गराएको हो प्रधानमन्त्री।
हो। अब पहिला त के भने ओलीजीको के छ भने एक किसिमको भ्रम दिएर आफ्नो के भनेदेखि सत्ता स्वार्थ र विदेशीहरूको आफ्नो स्वार्थको लागि विदेशीहरूका के भनेदेखि अनुचित नेपाल विरोधी स्वार्थहरू के भनेदेखि पुरा गरिदिने भनेर उहाँ लागि पर्नुभएको थियो। तर अब अहिले के भने क्रमशः त्यो के भने त्यो एक्सपोज हुनको लागि धेरै दिन लागेन। त्यही नागरिक अध्यादेशले र महन्त ठाकुर र राजेन्द्र महतोको समूहलाई सरकारमा सहायता गरेको हिसाबले अनि यो चुरेको महाभारत क्षेत्रको गिटी ढुङ्गा बालुवा भारतलाई के भनेदेखि दिने गरेर के भने भारतलाई खुसी पार्न खोजेको र यी सबै घटनाक्रमबाट चाहिँ एउटा के देखियो भने ओलीजीको चाहिँ राष्ट्रवादी पनि होइन र अहिले पछिल्लो समय चाहिँ उहाँ चाहिँ के भने इन्डो वेस्टको एउटा के भनेदेखि कठपुतलीको रूपमा रहनु भएको छ भन्ने किसिमको के भने सन्देश के भनेदेखि गइसकेपछि जनताले बुझ्न थालेपछि अब अहिले ओलीजी दिन प्रतिदिन के भने ओह्रालो लागेको कमजोर बन्दै गरेको स्थिति छ।
अब जस्तो प्रधानमन्त्री ओलीसँग अब बाँकी रहेका होइन विकल्पहरू चाहिँ के के छन्?
अब प्रधानमन्त्री ओलीसँग रहेका के भनेदेखि खेल खेल्ने विकल्पहरू धेरै के भने सीमित विकल्पहरू छन्। अब एउटा के भने ओलीजीले अहिले सर्वोच्च अदालतमा जुन चलिरहेको मुद्दा छ त्यो चलिरहेको मुद्दालाई जस्तो माधव कुमार नेपालहरूलाई लालीपप देखाएर हस्ताक्षरहरू के भने रिट निवेदनका हस्ताक्षर फिर्ता लगाएर त्यसबाट के भने त्यो मुद्दालाई के भनेदेखि तुहाउने कि भन्ने एउटा उहाँले कोसिस गरे जस्तो देखिन्छ। अब त्यसपछि अर्को भनेको के भने सर्वोच्च अदालतलाई अझै पनि दबावमा प्रभावमा पारेर त्यस्तो फैसला के नै गराउने, अदालतलाई गर्न बाध्य पराउने, जो चाहिँ के भने जुन फैसलामा फेरि पनि ओलीले अर्को राष्ट्रपति र प्रधानमन्त्री ओलीले अर्को चलखेल गरेर फेरि पनि विघटनमा पुर्याउने छिन्द्र के भनेदेखि आफूलाई प्राप्त होस्, त्यो दोस्रो किसिमको के भनेदेखि उहाँको के भने देखिन्छ। अब केही गरेर सर्वोच्च अदालतबाट के भने ओलीजीले खेल्न नपाउने गरेर संसद के भने पुनर्स्थापना के भने भयो र शेरबहादुर देउपा प्रधानमन्त्री बन्न सक्ने स्थिति के भने भयो भने त्यसपछि ओलीजीको के भनेदेखि संवैधानिक र कानुनी रूपले खेल खेल्ने करिब के भने समाप्त हुन्छ। त्यति बेला चाहिँ ओलीजीसँग खालि के मात्रै बाँकी रहन्छ भने गैर संवैधानिक बाटो मात्रै। अब त्यसैले अहिले त्यही सन्दर्भमा अहिले भनिरहेको छैन, ओलीजीले सर्वोच्च अदालतमा मुद्दा हारे पनि त्यसै के छोड्नुहुन्न। अमेरिकाको ट्रम्पको जस्तो उहाँले के भनेदेखि सेना परिचालन गर्न सक्नुहुन्छ, सङ्कटकाल लाउन सक्नुहुन्छ, राष्ट्रपतीय शासन लाउन सक्नुहुन्छ, केही भएन भने राजालाई सत्ता जिम्मा लाउन सक्नुहुन्छ भन्ने पनि त अहिले बजारमा व्यापक चर्चा छ। ती भनेका चाहिँ सबै के भनेदेखि गैर संवैधानिक के भनेदेखि बाटो हुन्। ती कुरालाई संविधानले के भने सहयोग गर्दैन, ती कुराप्रति के भने जनताले पनि समर्थन गर्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले ओलीजीले ती चाल्ने जुन जोखिमपूर्ण जुन कदमहरू छ त्यो कदमहरू चाहिँ केही समय त्यो गरे पनि त्यो किन टिक्न सक्ने अवस्था हुँदैन र त्यसले के गर्छ भनेदेखि ओलीजीको राजनीतिलाई मात्रै सधैँको लागि समाप्त गरिदिँदैन, ओलीजीलाई धाप दिएका नेपाल विरोधी विदेशी शक्तिहरूको पनि नेपालमा जो चलखेल छ त्यो चलखेललाई सधैँभरि के भनेदेखि निमिट्टान्ने पारिदिने सम्भावना छ। त्यो भने यस्तो किसिमको खेल चाहिँ खास गरेर बाह्य शक्तिहरूले पनि खेल्दैनन्, नखेल्ने के भने भएको हुनाले ओलीजीको अहिले बाहिर के भनेदेखि प्रोपोगन्डाको रूपमा त यी कुराहरू त आएको छ, तर ती त्यस्ता कार्यहरू गरेर ओलीजीले आफ्नो सत्ता टिकाउन सक्ने सम्भावना भन्ने चाहिँ धेरै न्यून छ।
अब जस्तो संवैधानिक बाटोहरूमा प्रधानमन्त्री ओली हिँड्नु पर्दाखेरि सबैभन्दा उत्तम विकल्प उहाँसँग के हुन्छ अब?
अब नि संवैधानिक विकल्प भनेको त अब चाहिँ सर्वोच्च अदालतको के भनेदेखि जुन फैसला के भइसकेपछि यदि उहाँ राष्ट्रप्रति जनताप्रति इमान्दार के हो र मेरो कारणले राष्ट्र सङ्कटमा नफसोस्, मेरो के भनेदेखि राष्ट्रको स्वार्थभन्दा मेरो व्यक्तिगत स्वार्थ के भनेदेखि ठुलो होइन, राष्ट्रिय हितलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुराले उहाँले के भने आत्मसात गर्नुभयो भने उहाँले पदत्याग गर्नु सबभन्दा के भने राष्ट्र र जनताको लागि के भने हित हुन्छ। यी के भने जस्तो पहिला के भने संविधान सभा विघटन गरेपछि संविधान सभा संसद विघटन गरेपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो नि, गरिदिइसकेपछि त्यति बेलै उहाँले एउटा राजनीतिक नैतिकताको आधारमा राजीनामा दिएको भए उहाँको जुन व्यक्तित्व थियो अथवा उहाँले हिजो गरेका विगतका गल्तीहरू पनि के भने एउटा माफ हुने अवस्था आउँथ्यो र तिनीहरू ती गल्तीहरू पनि छायामा पर्न सक्ने अवस्था आउँथ्यो। तर उहाँले के भने त्यति बेला त्यो आत्मसात गर्न सक्नु भएन अथवा ओलीजीलाई के भने चलाइरहेका बाह्य नेपाल विरोधी शक्तिहरूले उहाँलाई त्यो त्यसरी नैतिकता स्वीकार गर्ने स्थिति बन्न दिएनन् होइन, ती विभिन्न कारणहरू हुनसक्छ। अबको भनेको ओलीजीको लागि चाहिँ सबभन्दा उपयुक्त के भने संवैधानिक के भने बाटो, राजनीतिक नैतिकताको रूपले पनि उपयुक्त के भने बाटो, उहाँले के भने यत्रो समय उहाँ त दुई दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, प्रधानमन्त्री बसेर त्यो के भनेदेखि सबै सुख सुविधा सबै चिज त उहाँले लिनुभयो नि त, लिनु भएन, लिनुभएको हुनाले अब यो स्थितिमा अब मेरो कारणले राष्ट्र सङ्कटमा नपरोस्, मेरो कारणले संविधान सङ्कटमा नपरोस्, व्यवस्था सङ्कटमा नपरोस् भन्ने किसिमको के भने सोच दिनुभयो भने फेरि त्यो के भने ओलीजीको लागि पनि के भनेदेखि उपयुक्त हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वर्णबहादुर कायस्थलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।